चाबी हाल्ने जग्गै याद छैन यस्तो स्कुटी। छोड छोड छोड, निक्ली।
अत्तालेर त्यो भतिज मलाई खतरा राइडर देख्यो होला कि झन्डै नालीमा हाली पठायो scooty.
Hello everyone, welcome back to my channel. फेरि पनि सोनु आङ लिम्बू चाहिँ नयाँ रियाक्सन भिडियो ल्याएर उपस्थित भइसकेको छ। हजुरहरूले टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला आज कसको भिडियोमा रियाक्सन गर्नेवाला छु भनेर चाहिँ। आज रिसिङ बोय इन्टरटेनमेन्टबाट चाहिँ मैले भिडियो ल्याएको छु, जुन चाहिँ हाम्रो भक्ते भाइ, सबैले नचिन्नु हुने कोही पनि हुनुहुन्न होला, एकदमै धेरै फेमस छ हाम्रो भाइ। र उसको भिडियोमा म आज रियाक्सन गर्न गइरहेको छु। र योभन्दा अगाडि पनि मैले एउटा भिडियोमा रियाक्सन गरेको थिएँ, बुढी भन्ने भिडियोमा चाहिँ मैले रियाक्सन गरेको थिएँ। एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो है, एकदमै धेरै माया गरिदिनु भएको थियो। यसरी नै मेरो कन्टेन्टलाई, ओरिजिनल कन्टेन्टलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। जुन चाहिँ रियाक्सन भिडियोलाई धेरै माया गरिदिनु भएको छ, त्यस्तै मेरो ओरिजिनल भिडियोलाई पनि माया गरिदिनु होला भन्दै आज भक्ते भाइको भिडियो चाहिँ कस्तो छ त, हजुरहरू सँगै बसेर हेरौँ अनि रियाक्सन गरौँ। अनि कस्तो लाग्छ कमेन्ट, मिठो कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु। र भिडियोतर्फ लाग्नु त
स्कुटी।
जतै पनि कुटे खाने है यो भाइ चाहिँ एकदम।
होइन कान्छी तिमी गोरो छौ, तिमीलाई माया गर्ने म एक मोरो छौ।
ल सुरु भयो।
दामी उङ्खेर उङ्खे उङ्खे, दामी उङ्खेर उङ्खे उङ्खे, दामी उङ्खेर। कालो होइन कान्छी तिमी गोरो छौ, तिमीलाई माया गर्ने म एक मोरो छ। उङ्खे उङ्खे, दामी उङ्खेर।
ओ तामे क्या? ओके? अरे क्या? वरा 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 क्या? अरे के अन्त स्कुटी पुछेको होला?
होइन,
हँ?
अँ हल्का पुसेको, अब धुङ भनेको भ्याइन, यसो पुसी चाहिँ दिएको नि आज
यसको अनुहार हेर्ने बित्तिकै हाँस उठिहाल्छ कि जे होस् कमेडियनमा एकदम गुड छ भाइ होइन, एकदमै प्रगति गर्दै जानु, एकदमै राम्रो छ कि प्रगति चाहिँ सबैको मनमा बस्न सफल र मेरो मनमा बस्न पनि सफल छ भक्ते भाइ, एकदमै राम्रो छ, सफलताको शुभकामना।
स्कुटी।
ए अन्त म के गर्नु अन्त?
के अरे?
दिउँसो टस बालेर बोकेर।
अन्त अब बर्खा हो, अब जत्तिकै धोए पनि जत्तिकै सफा गरे पनि अब हिलो त लाग्छ नि भन्ने नि।
अब बर्खा हो, हिलोहरू त लागिहाल्छ नि, अब
सही सही सही
हँ?
नधोई नपाखाली राख्नु पनि त बाघ छैन।
हो, हो, हो।
हो।
ए साँच्ची भन्दा तैँले पनि स्कुटी किन्छु भन्दै थिइस्, किनेन?
ह्याट, नकिनेको हौ मैले त भाइ, अरूकै स्कुटी कुदाएर वाक्कै लागिसक्यो, नकुदाउँ भन्छु हो। तपाईँ जतिको एक्सपिरियन्स राइडर त यो गाउँमा कहीँ छैन भन्छ, अन्त उनीहरूले कुदाइ माग्छ, अब फेरि नकुदाइ
यो भाइको गफ जस्तो चाहिँ हाम्रो पनि एकजना हुनुहुन्छ होइन, एकदमै धेरै गफ दिनुहुन्छ। मेरो आफन्तै भनौँ होइन, मेरो रिलेटिभै हुनुहुन्छ, नाम चाहिँ नभनौँ। उहाँ पनि एकदमै धेरै भन्नु हुन्छ नि, आफूले गर्नुभन्दा पनि धेरै सबैजनाले यताउति होइन सिकाउने उ गर्ने मै हुँ भन्ने खालको हुनुहुन्छ होइन। तर नाम चाहिँ नभनौँ, रिसाउनुहुन्छ होला, त बुझ्नेले बुझिसक्नुभयो होला। हाम्रो भक्ति भाइ पनि त्यस्तै त्यस्तै छ है, क्यारेक्टरमा चाहिँ जे होस् त्यस्तै आइरहेछ।
दिउँ भने फेरि आफू भयङ्कर भएको जस्तो हुन्छ हो, फेरि अरूहरूले मलाई नै स्कुटी कुदाइ माग्छ, म फेरि अरूकै स्कुटी कुदाइदिएको दिएको गरेर म आफै त्यसै बिजी हुन्छु, अन्त मैले आफ्नै स्कुटी निकालेँ भने कसो होला?
राम त हो।
अनि ठिकै छ त हौ, अब अरूकै स्कुटी भए पनि खालखालको कुदाउनु पाइरहेको छस्। ए हामी त एउटै स्कुटी कुदाएकोले वाक्कै लागिसक्यो हौ।
अझै त्यति मात्र कहाँ हो त, कुदाएको त पैसा पो दिन्छ त।
अनि थाप्नु नि।
तर म थाप्दिनँ, किन भन्दा
किन?
त्यो भन्छ नि सेवा गर्नु नै धर्म हो भन्ने, हौ त्यही कारण मैले धर्म गरेको।
अँ हो साथी, एकदम धर्मको काम गरिरहेको छस्, गुड गुड। आजको दिनमा मेरो साथी हो भन्दा पनि
दिउँसै टस बोकेर हिँड्ने चाहिँ हाम्रो भक्ते भाइ है, टस बालेर हिँडिरहेछ क्या, हेरिरहेछ टस बालेर।
एकदम गर्व फिल लागिरहेको छ मलाई। खै साथी, अब म एकछिन स्कुटी स्टार्ट गर्नु पर्यो हौ,
ए कहाँ गयौ तिमी? ए हाम्रो घर।
खतेरा भएर स्कुटी पनि स्टार्टै हुँदैन।
ए साँच्ची भन्दा यो कुन चाहिँ स्कुटर हो? अरे है NTORQ Gangtok Gangtok Gangtok.
मेरो जस्तै रहेछ, इङ्ग्लिस चाहिँ खतरा रहेछ यो भाइको।
ग्याङटोक होइन, नेटवर्क। खालखालको बाइक स्कुटी कुदाएर खालि हुँदैन, यसो बाइकको नाम पनि स्कुटीको नाम पनि याद गर्नु सिक।
हजुर हजुर।
भोलिको दिनमा कसैले सोधिहाल्यो भने स्कुटीको नाम के हो भन्दा चाहिँ के भन्छस् त्यतिखेर?
चुप लाग। अरे भोलिको भोलि नै भनौँला नि अन्त, सोधी त हालेको छैन नि होइन अन्त।
अन्त?
अघिसम्म त याद थियो कि अहिले आएर पो, अहिले आएर पो भुतुकै पो बिर्सेर मरेछु म त, भुतुकै।
भेलु बाजे जस्तै के, भेलु बाजेले भनेको थियो नि, के अरे म सबै त्यो के अरे हाम्रो प्रधानमन्त्रीलाई चिन्छु, यसलाई चिन्छु भन्छ, तर फेरि एकछिनमा नाम सोद्धाखेरि ओ भुसुकै अहिले बिर्सेँ भने जस्तै हो क्या भाइ। भक्ते भाइ पनि त्यस्तै त्यस्तै क्याटेगोरीतिर पो गयो क्या भाइ त, बिर्सिहाल्ने क्या। तर सानै छ उमेर त, कसरी बिर्सिने होला भाइले, तर क्यारेक्टरले मागेर हो भाइ। दिउँसै टर्च बालेर देखाइरहेछ क्या अचम्म, ल परमेश्वरी।
अनि के गरेको हौ तैँले?
ठुको मात्रै घुमे पो त। त्यो चाहिँ के हो, गियर हो?
पुरै खतरा राइडर भनेर चाहिँ लास्टमा चाहिँ अब त्यसलाई गियर अरे क्या पुरा। यस्तो पनि हुन्छ राइडर, बाप रे बाप। यस्तो राइडरमा चढ्यो भने त नि, यस्तो बाइकमा चढ्यो भने त सिधै गन्तव्यमा होइन, सिधै उपर पुर्याइदिन्छ जस्तो छ साथीहरू।
सानो त घुम्दैन रहेछ त यो। यो स्कुटीहरू चाहिँ त्यो बाइक भन्दा त फरक पो हो कि क्या हो है?
स्कुटी चाहिँ होइन, काठको गाडी पनि कुदाएको छ जस्तो लाग्दैन तैँले?
गफाडी।
किन?
स्कुटीमा कहिले गियर हुन्छ?
ओहो।
एक्सिलेटर हो यो, बुझिस्? हुनु पनि सुनमा नुन छरेको जस्तो अनुहार छ, स्कुटीको बारेमा के याद हुन्छ यस्तोलाई?
नसिका मलाई, थाहा थियो, बिर्सेको मात्रै। प्यान्ट सेटिङ लाउनु बिर्सेको मात्रै। त्यो पनि बिर्सेँ मैले। ए।
यो त्यति साह्रो जान्दैछस् भने यो के हो लु भन त? यो के हो?
त्यति साह्रो कोक्ते पनि नसम्झिनु मलाई।
यस्तो यस्तो खाएपछि बिर्सेको भनेर भन्दैछ भक्तहरूले, त्यही भएर तपाईँहरू पनि यस्तो नखानु होला। यस्तो खाएपछि फेरि भरे आफ्नै श्रीमतीलाई पनि बिर्सिनु बेर छैन है गाइजहरू, त्यही भएर यस्तो चाहिँ नखानु होला भन्न चाहन्छु है।
अरे यो ब्रेक हो भने, अरे यो क्लच हो? हँ? अब भयो होला, शान्ति भयो होला।
नापिस।
ए चुप। अब सुकुन मिल्यो ल।
यहाँ आइज त।
ए चुप। अब तैँले गर्ने भनेको मेरो तारिफ मात्रै हो। फेरि मलाई अलिकति तारिफ वारिफहरू अलिकति फाप्दैन कि तारिफ गरेको। मलाई चाहिँ डेली तारिफ गरिबस्छ, देखेर सुनेर वाक्क लाग्छ तारिफहरू।
यहाँ आइज त, यहाँ आइज।
ल।
के अरे साथी?
भयो।
के अरे?
ए, यो
यो ब्रेक हो, दुइटै ब्रेक, बाइक होइन यो, दुइटै ब्रेक हो, बुझिस्? बेसी जान्ने हुँदो रहेछ।
फेरि मलाई पनि पैँचो राखिबस्नु मन पर्दैन कि फिर्ता गरिदिइहाल्ने बानी छ।
ल साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई भिडियो? आजको लागि यति नै होइन। एकदमै दामी छ भाइ होइन, एकदमै दामी भिडियो बनाएको छ भाइ। राइडर भाइ अरे होइन, एकदमै गुड ओभर स्मार्ट राइडर भनेको छ। त यो चाहिँ ओभर गफाडी राइडर रहेछ होइन। एकदमै दामी लाग्यो भाइ यस्तो यस्तो भिडियो बनाउनु होइन। अनि भाइले गर्दाखेरि हामीलाई पनि एकदमै हेल्पफुल हुनेछ भन्न चाहन्छु। र साथीहरूलाई पनि राम्रो लाग्यो होला। एकदमै राम्रो छ भिडियो चाहिँ। तपाईँले चाहिँ रिसिङ बोय इन्टरटेनमेन्टमा पनि गएर हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो राम्रो भिडियोहरू हालेको छ। हजुरहरूलाई थाहा छैन, हजुरहरूले अब युट्युब च्यानलमा सर्च गरेर हेर्नु भएको छैन भने चाहिँ रिसिङ बोय इन्टरटेनमेन्ट पनि सर्च गरेर हेर्नु होला भन्न चाहन्छु। र आजको लागि भिडियो यति नै है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मिठो कमेन्ट गर्नु होला भन्न चाहन्छु। र फेरि पनि लास्टमा भने तपाईँहरूले चाहिँ मेरो ओरिजिनल कन्टेन्टलाई पनि माया गरिदिनु होला। धेरै मिहिनेत गरेर बनाएको छौँ, त्यो भिडियो पनि हेरिदिनु होला, सर्च गर्नु होला, मेरो युट्युब च्यानलको प्रोफाइलमा गएर हेर्नु होला भिडियोहरू कस्तो कस्तो छ, अनि लाइक पनि गरिदिनु होला। जो नयाँ हेर्दै हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। भन्दै अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल।